जवानीमा लुकेर प्रेम गरेर बिहे गरेका केही वर्षमा सन्तान जन्मे। सन्तान जन्मिएपछि सानो एउटा घरको झोपडी बनाउने सपना बोकेर मुस्ताङ पुगेका आसमला विकको श्रीमान काम गर्दै गर्दा ढुङ्गाले च्यापेर मृत्यु भयो।
कहिले बच्चाहरूले साथीहरू चामलको कट्टा बोकेर आउँदाखेरि आफ्नो भान्सा पनि खाली हुन्थ्यो। तर जस्तो पिर भए पनि उता हाँसी हाँसी ल्याउँदैछन्, यता अब रोएर भए पनि उतै फर्किएर बस्नु त भएन, यता फर्किएर भए पनि त दिल बुझाउनु पर्यो नि बाबु।
ओहो।
आफ्नो श्रीमान भए त पैसा पठाइदिनु हुन्थ्यो होला, सामान सुमान घरमा सम्पूर्ण भरिपूर्ण गरिदिनु हुन्थ्यो होला। जिन्दगी यस्तै छ, के गरौँ।
25 वर्षको जवानीमा आमाले श्रीमान गुमाउनु पर्यो। श्रीमानको मृत्युपछि साथमा भएका तीन छोराछोरीलाई कैयौँ पटक भोकभोकै सुताउनु पर्यो।
कतिको गाह्रो हुँदो रहेछ बाबु, अब आफ्नो बाबा नहुँदा स्कुल पढ्न गाह्रो हुन्छ होला, आमालाई कति दुःख छ होला, कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ धेरै, बाबा भएको जस्तो हुँदैन, धेरै गाह्रो हुन्छ।
अरू धेरैले त आफ्नो बाबा भएपछि बाबा नभएको महसुस त धेरैलाई छैन। कहिलेकाहीँ राम्रो लगाउँदा, राम्रो खाना पाउँदा नपाउँदा कस्तो हुन्छ त?
अरूले राम्रो राम्रो खान्छ, हामीले नराम्रो खान पाउँदा मन सानो त हुन्छ। अब सानो भयो भने के हेर्नु, बाबा हुनुहुन्न, त्यस्तैमा मन बुझाउने त।
कहिले मागेर कहिले काम गरेर दिनरात मेहनत गरेर आजसम्म छोराछोरी पढाउँदै आएकी थिइन् आसमाला विकले। अहिले उनी बिरामी पर्न थालिन्। आजभोलि पहिले जस्तो मेहनत गरेर छोराछोरी पढाउन गाह्रो भएको हामीलाई बताएकी छिन्।
एक्लो जीवनले त दाउरा गर्न जाँदा रासनै सकिने, पानी भर्न जाँदाखेरि अब दाउरै सकिने, खत्तम रहेछ बाबु। एक्लो ज्यान जस्तो त भएको भन्दा नभएकै ठिक हुन्छ।
तीन भाइ छोराछोरी पढाउनको लागि पहल गर्नको लागि हामीसँग गुहार मागेकी छिन् आमाले। यो भिडियो हेरेपछि सबैले सहयोगको लागि अपिल गर्नुहोला। तपाईँको हजार सहयोग आमाको लागि लाखौँ हुनेछ। सहयोग गर्न सक्नेले सहयोग गरौँ, नसक्नेले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरौँ।
आमाको नाम के हो?
मेरो नाम आसमला विक हो बाबु।
आसमला विक।
हजुर।
कति भयो तपाईँको उमेर?
मेरो उमेर त बाबु म त थाहा छैन, तर नागरिकतामा हेरे थाहा हुन्छ कि छोराहरूलाई थाहा छ।
ए अनि ए तपाईँ अहिले चाहिँ तपाईँको यो आफ्नै घर हो यो?
जेठाजुको घर हो।
ए जेठाजुको घर हो?
हजुर, साइला जेठाजुको छैन।
तपाईँको आफ्नो घर छैन? ए
बनाउने भनेर धन जोड्नु जानुभएको, श्रीमान उतै बित्नुभयो।
ए
त्यहाँदेखि अब म एक्लो महिलाले अब के गर्ने बाबु, नानी पाल्नुको पनि दुःख छ। अब अझ पढाउनु पर्यो, यिनीहरूलाई कसरी पढाउने के गर्ने मलाई थाहा छैन।
कति भाइ छन् तपाईँका छोराछोरी?
तीन भाइ।
3 भाइ हो?
हजुर।
छोरी छैन?
यो जेठा हो, ऊ त्यो बिमारी माइला, यो कान्छा हो, छोरी छैनन्।
ए अनि घर बनाउन भनेर श्रीमान अहिले पैसा कमाउन भनेर काम गर्न जानुभयो होइन, बित्नुभयो श्रीमान?
हजुर। हजुर, बित्नुभयो।
ए के भएर बित्नुभयो?
उहाँ ठेकदारको साइडमा काम गर्न जानुभएको, फागुनमा जानुभएको 79 सालमा। त्यहाँदेखि पहिरोले चेपेर तपाईँको श्रीमान बित्यो भन्नुभयो। त्यहाँदेखि नजाने मेरो गाडी भाडा भयो, न श्रीमानलाई यहाँ लिने गाडी भाडा भयो। त्यत्तिकै बिचल्ली परेर अब उतै भाइहरू गएर जलाउनु भयो।
श्रीमानलाई तपाईँले अन्तिमचोटि हेर्न सक्नु भएन, पाउनु भएन?
नै अब यो बच्चाहरू यो 5 वर्ष, अहिले पो 5 वर्ष भयो श्रीमान बितेको, त्यतिखेर त बच्चाहरू साना थिए। अब एउटा भए पो मैले बोकेर जाने, तिनवटा तिनवटालाई अब खै कसरी लग्ने के गर्ने बाबु। एक रुपियाँ पैसा पनि थिएन, घरमा खाना पनि थिएन। त्यही समस्याले अब घरमा समस्या छ भनेर श्रीमान जानुभयो, उतै बित्नुभयो। त्यहाँदेखि भाइ जसरी भए पनि यहाँ ल्याइदेऊ भन्दाखेरि भाइले अब 1 लाख रुपियाँ चाहिन्छ दिदी भेनाजुलाई त्यहाँ लिने गाडी भाडा चाहियो, यिनी अब हिँडालेका मान्छेलाई खुवाउनु पर्यो, त्योभन्दा यतै जलाम, खर्चीमाथि खर्ची हुन्छ हजुरले भन्नुभयो। त्यही भएर उतै जलाउनु भयो। मैले देख्न पनि पाइनँ।
बुवालाई के अरे श्रीमानलाई देख्न पाउनु भएन, बच्चा बच्चीलाई आफ्नो बुवा देख्न नै पाएन है?
हजुर, बच्चाले पनि देख्न पाइनँ, मैले पनि देख्न पाइनँ।
के भनेर जानुभएको थियो अन्तिमचोटि? केही कुरा भएको थियो होला नि होइन?
केही कुरा पनि भएको थिएन। म धन कमाउन जान्छु, तिमी बच्चाहरूसँग यहाँ बस, यहीँ सबै बसेर बच्चालाई कसरी अब पाल्ने, पाल्न पनि सकिन्न, यहाँ गाउँघरे पैसाले टेक्दा पनि टेक्दैन, म टाढै जान्छु, जोड्छु, लिन्छु, त्यहाँदेखि सानो सानो खोप्रा बनाएर बच्चाहरू राखौँ न भन्नुभयो।
दुःख गरेर पैसा कमाएर परिवारलाई खुसी दिन्छु भन्दा जिन्दगीभरि
श्रीमानको अब ज्यानै गयो।
आज राम्रो सपना बुन्नु भएको रहेछ श्रीमानले होइन? आज बिच बाटोमा छोडेर जाँदाखेरि साह्रै मन दुख्यो।
हजुर,
त्यो बिचमा त तपाईँले धेरै सङ्घर्ष गर्नु पर्यो होला नि छोराछोरी हुर्काउनुलाई होइन?
मलाई त कति दुःख भयो कति बाबु। अब झन् अब ठुला ठुला क्लासमा गएपछि साथीहरू पढ्दा हामी पनि पढ्छौँ भन्छन्। साथीहरूलाई उनका मम्मी बाबाले त पढाउँछन्, हामीलाई पढाउन सक्नुहुन्न र मम्मी भन्छन् बच्चाहरूले। मैले यस्तो मेरो अवस्था छ, मैले के गरेर पढाउने र बाबु। दाइ भाइले पनि पहिला त हेर्नुहुन्थ्यो हल्का फुल्का, अहिले त अब भाइले बुहारी लिया, दाइले भाउजू लिया, अब हेर्न सक्दैनौँ बहिनी भनेर जेठा दाजुले पनि त्यही भन्नुभयो। दुईवटा भाइले पनि हामी हाम्रो झानलाई पनि हेर्नु पर्यो, हामी सक्दैनौँ दिदी भान्जाहरू हजुरलाई हेर्न, अब कसरी हुन्छ त्यसरी हजुरको अब ज्यान पाल्ने कोसिस गर्नुहोस् भन्नुभयो।
माइती परिवारले पनि त्यही भन्नुभयो, दाजुभाइले पनि त्यही भन्नुभयो होइन?
हजुर हजुर, दाजुभाइको त झन् कुरै छैन, अब मरे मरौँ बाँचे बाँचौँ, वास्ता बिस्ता केही छैन यहाँ घरको जेठाजुहरूको त।
उहाँहरूले पनि आफ्नो परिवार हेर्न पर्यो।
ती साइला जेठाजुले यति घर छोडिदिनु भएको छ।
ए, साइला जेठाजुले घर छोडिदिनु भएको तपाईँहरूलाई?
हजुर, मलाई एक्कासी छोडिदिनु भएको होइन, हामी नआउँदासम्म बस भन्नुभएको छ। उनीहरू त अब जेठाजु त विदेश हुनुहुन्छ, जेठेनी उता दाङतिर हुनुहुन्छ।
उहाँहरूले घर नछोडिदिएको भए त आज तपाईँ त गोठमा बस्नुपर्ने अवस्था रहेछ नि होइन?
खै बाबु त्यो गोठ पनि कसरी बनाने के गरेर बनाने मलाई थाहा छैन।
आफ्नो श्रीमान नहुँदा कतिको गाह्रो हुँदो रहेछ आमा? श्रीमानको साथ पाउँदा त राम्रो थियो।
खै श्रीमान हुँदा त अब आटो ढिँडो फाँडो फेप्लो भनौँ, दुःख सुख पुगेकै थियो भनौँ बच्चाहरूलाई। एक्लो जीवन त बच्चाहरू हुर्काउन बडा गाह्रो हुने रहेछ बाबु। न त मसँगको लङ्गी मिलोस्, न त मसँगको बन्दी मिलोस्, जुत्ता केही मिल्ने भएन। मैले बाबुहरूलाई दुन्नेको नानी हाँसिलो गर्दा नानीहरूलाई मुखभरि आँसु गरेर हिँडाल्न पर्ने अवस्था रहेछ। भाग्यले यस्तै पार्यो, के गरौँ खै।
अब त्यो बेलामा अब लाउने खाउने रमाइलो गर्ने बच्चाले राम्रो हुर्काउने बेलामा अभावै अभावमा हुर्काउनु पर्यो होइन?
हजुर, यो दुःख परेको बेला आफूलाई यस्तो शोक झन् पिर चिन्ता परेको बेला त कसैको आँखा मुखमा पनि नआइँदो रहेछ बाबु।
त्यो बेला चाहिँ श्रीमान बित्दाखेरि चाहिँ तपाईँले नराम्रो सपना केही देख्नु भएको थियो?
मैले त नराम्रो सपना त केही पनि देखेको थिइनँ, तर एकचोटि बुढा अब बित्छन् बित्छन् भन्ने उहाँलाई कालले झम्टेको जस्तो भएर रहेछ। ऊ त्यो तलको त्यो घरको अगाडि आउनुभयो सपनामा, त्यहाँदेखि त त्यहाँ झोला त्यहीँ फाल्नुभयो, फ्याँक्नुभयो, यसरी थुतेर झोला फ्याँक्नुभयो। त्यहाँदेखि खै अब किन घरमा आउनुहुन्न, हजुरले किन यसरी झोला फ्याँक्नुभयो यो अडो बाटोमा भन्दाखेरि त म त अब आउन्न, हजुरहरूसँग बिदा माग्न आएको, यो झोला टिप म आउन्न भन्नुभयो। त्यहाँदेखि त्यो झोला पनि त्यत्तिकै हराउनु भयो, उहाँ पनि हराउनु भयो।
भनेपछि सपनामा तपाईँको श्रीमान बाटैमा झोला फालेर जानुभयो अनि बिपानीमा श्रीमान बित्नुभयो।
हजुर हजुर
त्यो बिच बाटोमा छोड्नु लेखेको रहेछ र त्यस्तै सपना देख्नु भएको रहेछ है।
हजुर हजुर, खै त्यस्तै त भयो होला नि बाबु। अहिले सोच्दाखेरि यस्तो सपना देखेँ यस्तो हुने रहेछ भन्ने थाहा भयो मलाई।
अनि कसैले त अब श्रीमान बितेको भनेर हेपेर पनि बोल्यो होला आमा, अब धेरै कुरा सहनुभयो, अब कहिलेकाहीँ भोकै बस्नुभयो होला, कस्ता कस्ता दिनहरू भोग्नुभयो आमा तपाईँले?
हजुर, खै बाबु कस्ता दिन भोगेँ कस्ता दिन भोगिनँ, तर पोखेपछि धेरै छ, नपोखे आत्माभित्र राखेपछि आनन्दी छ भन्नुपर्छ।
धेरै कुराहरू भोग्नुभयो है। कहिलेकाहीँ छोरा छोरा
कहिले बच्चाहरूले साथीहरू चामलको कट्टा बोकेर आउँदाखेरि आफ्नो भान्सा पनि खाली हुन्थ्यो, तर जस्तो पिर भए पनि उता हाँसी हाँसी ल्याउँदैछन्, यता अब रोएर भए पनि उतै फर्किएर बस्नु त भएन, यता फर्किएर भए पनि त दिल बुझाउनु पर्यो नि बाबु।
ओहो।
आफ्नो श्रीमान भए त पैसा पठाइदिनु हुन्थ्यो होला, सामान सुमान घरमा सम्पूर्ण भरिपूर्ण गरिदिनु हुन्थ्यो होला। जिन्दगी यस्तै छ, के गरौँ। मैले एक्लो जीवनले त दाउरा गर्न जाँदा रासनै सकिने, पानी भर्न जाँदाखेरि अब दाउरै सकिने, खत्तम रहेछ बाबु। एक्लो ज्यान जस्तो त भएको भन्दा नभएकै ठिक हुन्छ।
अनि कहिलेकाहीँ बच्चाहरूले दसैँ तिहार आउँदाखेरि मिठो खाना खोज्दाखेरि के भनेर चित्त बुझाइदिनुहुन्थ्यो त?
ए बाबु तिमीहरू ठुला ठुला हौ, हुर्क्यौ, अहिले नमिठै खाए पनि, तर तिमीहरूको भाग्यमा रहेछ भने मिठो खाना चर्चेको रहेछ भने जोरौला खाम्ला है बाबु भन्थे। के भन्ने बाबु, मैले किनेर दिएँ भन्ने अवस्था यस्तै छ। साथीहरूले राम्रो राम्रो लाउँछन्, आमा हाम्रो साथीहरूले त राम्रो लाउँछन्, हाम्रो आङमा हेर्छन् भन्छन्। हुन्थ्यो बाबु ठिक छ, जति राम्रो लाए पनि आखिरी माटो मुनि जाने हो, तिमीहरू पनि ठुला हो र राम्रा लाउला है बाबु, मैले किनिदिने त्यस्तै छ भन्छु बाबु, के भन्ने।
छोराछोरीले मान्थे त्यति बेला, मान्छन्?
खै नमानेर पनि के गरौँ त, अब ओर्नै पर्छ भन्ने त भन्दैनन् बाबुहरूले। ओर्नै पर्छ भनेपछि त अब दोकानमा उडरा त अब मागेपछि एक दुई सौ त देलान्, वहाँदेखि दोब्रा त दिन्नन्। त्यो पैसा तिरे पो दिन्छन्, नतिरे त दिन्नन् नि बाबु।
अनि कसरी पाल्नुभयो त? केही काम गर्नुहुन्थ्यो तपाईँले? के गर्नुहुन्थ्यो?
म त काम गर्ने भन्दा पनि बाबु मैले काम पनि गर्दैन, काम गर्ने त अझसम्म अब गर्थेँ होला लाख्रे लोख्रे काम। तर श्रीमान बित्नुभयो, म अपरेसन भएको 4 वर्षको। 4 वर्षको श्रीमान बित्दा बेला म त कमजोरी मान्छे, म काम पनि गर्दैन। यही भदैनीहरू त्यता डेराबाटाका छरछिमेकीहरूले अब कहिले पाथी नाली अब खाऊ भनेर अब दिनुहुन्छ। अब कहिले अब माइतीहरूले पनि हेर्नुहुन्थ्यो, नहेरेको होइन, पहिला हेर्नुभएको हो। माइतबाटैको सहयोगले बाबुहरूलाई अब यत्र हुर्काइयो, अब बढाइयो। अब झन् बढाउने र पढाउनेमा खाँचो छ बाबु, दुःख छ।
अब खर्च हुने बेला झन् बल्ल भयो है।
हजुर, यो खर्च हुने बेला त अब झन् मलाई त अब तनावै तनाव छ। म छु कमजोरी, बाबुहरू स्कुले, नपढाम भन्दा पनि हाम्रो आमा राँडी भएर हामीलाई पढाएनन्, हामीलाई आँखा देख्ने बनाएनन्। हाम्रो आमाले अरू केही नगर्दै पनि पढाउन सकेको भए हामी यहाँसम्मको मान्छे बन्ने थियौँ भन्ने हुने थियो के र बाबु। खै के गर्ने, यस्तै हो। अब
धेरै पढाउन मन छ छोराहरूलाई?
बाबु भएसम्म त मेरो आगम पागम मुठी भरिलो कम्मरमा पैसा थियो भने त बाबुहरूले त आयो बियो नै पास गरिदिने इच्छा थियो। के गरौँ, म अनपढाइको भए पनि अनपढाइ हुनाले यस्तो कुकर भइयो, एउटा क पनि भैँसी बराबर भयो, चिन्न सकिन्न।
आफू नपढे पनि छोराहरूलाई पढाउन पाए हुन्थ्यो, श्रीमान नभए पनि भन्ने छ।
हजुर हजुर, कुनै हजुर जस्ताहरूले हजुरहरूको सेवा सहयोग पाउने भए बाबुहरूलाई मेरो अलिअलि अकल बुद्धि पनि आउँथ्यो होला। म पनि अलि नजाने पनि अलिअलि जानेको जस्तो हुन्थ्यो होला। साथीहरूको अगाडि उम्बिएको पनि उम्बिएको जस्तो हुन्थ्यो होला। नानी पढाउनु पाएँ, भोलि बिहान म मरेर गए पनि हाम्रो राँडी आमा बाबा थिएनन्, हाम्रो मम्मीले हामीलाई यति पढाएर हामी यहाँसम्म उम्बिने टेक्ने ठाउँ भयो भन्ने त हुन्थ्यो होला बाबु। कतै दोकान सोकान किराना पसलहरू राखेर भए पनि ज्यान पाल्न सक्ने उनको शक्ति हुन्छ। अहिले त अब यस्ता साना उमेर छ बाबुहरूको पनि।
भाइ तिम्रो नाम के हो?
आकाश विक।
आकाश विक हो।
हजुर।
तिम्रो नाम के हो?
अर्जुन विक।
तिम्रो?
अनिल विक।
अनिल विक हो। अनि कतिमा पढ्छौ भाइ तिमीले?
6 कक्षामा।
6 कक्षा पढ्छौ?
हजुर।
कति वर्षको भयो?
13।
ए 13 वर्षको भयो।
हजुर।
अनि घरमा को को छौ त?
आमा, म, भाइ दुईवटा, म।
ए दुईवटा भाइ अनि आमा हुनुहुन्छ।
हजुर। हजुर।
बाबा खै त?
बाबा बित्नुभयो।
ए बाबा बित्नुभयो। के भएर बित्नुभएको बाबा?
खै पहिरोले च्यापेर बित्नु भएको भन्नुहुन्थ्यो, हामीले देखेनौँ कसरी बित्नुभयो थाहा छैन।
ए पहिरोले च्यापेको बाबालाई?
हजुर।
अनि तिमीले बाबालाई त देख्यौ होइन?
बाबालाई देखेनौँ,
ए सानोमा त बाबालाई देख्यौ, बितेपछि बितेको देखेनौ है?
सानोमा देख्यौँ, बितेपछि देखेनौँ। हजुर।
किन देखेनौ बितेपछि?
खै टाढा टाढा बित्नुभयो, यहाँ लिनलाई 1 लाख लाग्छ भन्नुहुन्थ्यो मामाले, त्यसैले पैसा पनि थिएन यहाँ लिने, अनि देखेन।
ए ए ए बाबाको लास घरमा ल्याउनलाई 1 लाख खर्च नहुँदाखेरि कसैले मुख हेर्न पाएनन् है?
हजुर।
बाबाको लागि हेर्न पाए हुन्थ्यो भन्ने भएको थियो कि थिएन?
थियो।
थियो है।
हजुर।
बाबाले के भनेर जानुभएको थियो जाँदाखेरि?
बाबाले म आउँछु अनि तिमी म आउँछु कमाएर अनि घर बनाउँला बसौँला राम्रोसँग खुसी भएर बसौँला, पढाउला भन्नुहुन्थ्यो।
ए,
बाबा फर्किनु भएन अनि।
बाबा फर्किनु भएन है।
हजुर।
अनि अहिले चाहिँ अब छमा पढ्दैछौ, कसरी पढाइ खर्च जुटाएको छौ त त्यसो भए? भाइहरू पनि पढ्नु पर्यो।
आमाले जसरी तसरी गर्नुहुन्छ, यताउता डेरा बारा सरसापट गर्नु, कोहीले दिनुहुन्छ खाऊ भन्नु दिनुहुन्छ, अनि त्यस्तै काम चलाउँछ।
ए ए भनेपछि आमाले सरसपाटी गरेर मेलापाता गरेर हो।
हजुर।
तिमी कहिलेकाहीँ मेलामा जान सक्छौ?
हजुर, कहिले जान्छु।
ए, के काम गर्छौ मेलामा गएर?
मकै खन्ने, त्यही काम।
ए, मकै खन्ने काम गर्छौ?
हजुर।
कतिको गाह्रो हुँदो रहेछ बाबु, अब आफ्नो बाबा नहुँदा स्कुल पढ्न गाह्रो हुन्छ होला, आमालाई कति दुःख छ होला, कतिको गाह्रो हुन्छ?
गाह्रो हुन्छ धेरै, बाबा भएको जस्तो हुँदैन, धेरै गाह्रो हुन्छ।
अरू धेरैले त आफ्नो बाबा भएपछि बाबा नभएको महसुस त धेरैलाई छैन।
हजुर।
कहिलेकाहीँ राम्रो लगाउँदा, राम्रो खाना पाउँदा नपाउँदा कस्तो हुन्छ त?
अरूले राम्रो राम्रो खान्छ, हामीले नराम्रो खान पाउँदा मन सानो त हुन्छ, सानो भयो भने के हेर्नु, बाबा हुनुहुन्न, त्यस्तैमा मन बुझाउने त।
धेरै गरेर बाबाको कतिखेर याद आउँछ?
त्यो जोक पर्गा आउने बेला अरूले राम्रो राम्रो कपडा ओढ्ने बेला अनि मिठो मिठो अरूले खाएको बेलामा याद आउँछ।
चाडपर्वको बेलामा नरमाइलो लाग्छ है।
हजुर। हजुर।
कसरी चित्त बुझाउँछौ त? अब तिमी त ठुलो भइसक्यौ, भाइहरूलाई कसरी चित्त बुझाउन भन्छौ?
अब बाबा हुनुहुन्न, अब अलिअलि राम्रो खाँदैमा राम्रो लाँदैमा अब हामीले पनि त्यस्तै खाऊँ भन्ने त हुँदैन, पैसा नभएर, अनि जस्तो छ उस्तै खाने, मन बुझाउने त।
भाइहरूले मन बुझाउन सक्छन्?
हजुर।
मम्मीले के भन्नुहुन्छ बाबा नहुँदाखेरि? दुःख छ भन्नुहुन्छ होला, के के कुरा त पक्कै केही गर्नुहुन्छ नि, दुःखको कुरा त गर्नुहुन्छ होला, के भन्नुहुन्छ मम्मीले?
तेरो बाबा हुनुहुन्न, अब पछि ठुलो भएपछि तिमीहरूले कमाउला अनि राम्रो राम्रो लगाउला, राम्रो खाम्ला बसौँला भन्नुहुन्छ। तिमीहरू कमायो भने घर बनाउँला बसौँला भन्नुहुन्छ।
ए, यो घर तिम्रो होइन?
हजुर।
कसको घर हो यो?
ठुलो बाबाको।
ए, ठुलो बाबाको घरमा बसेको हो।
हजुर।
के लाग्छ, कतिसम्म पढ्न मन छ? कतै पढ्दा पढ्दै पढाइ छोड्ने हो कि भन्ने डर छ कि छैन?
डर त छ, पैसा छैन, अब पैसा भएपछि पढ्ने हो 12सम्म।
पैसा छैन होइन?
हजुर।
पैसा भयो भने 12सम्म पढ्ने हो भन्ने इच्छा छ?
हजुर।
अब कहिलेकाहीँ त स्कुल छोड्नु पर्ने अवस्था हुन्छ होला नि मेलापाता जाँदाखेरि होइन? त्यस्तो दिन आएको छ कि छैन?
त्यस्तो दिन त आएको छैन।
ए, अनि मम्मीले 12सम्म पढाउँछु भन्नुहुन्छ?
12सम्म अब अरूको दुःख गरेर अनि 12सम्म पढाउन सक्छु कि सक्दैन भन्नुहुन्छ।
के काम गर्नुहुन्छ मम्मीले?
अब धेरै काम त गर्नुहुन्न, कहिले कसो यसो मकै खन्न जानुहुन्छ, त्यत्तिकै अब गर्नुहुन्न धेरै काम।
ए, सिजनको बेलामा मकै सकै खन्ने काम हो।
हजुर।
त्यसरी त घर परिवार चलाउन एकदमै गाह्रो हुन्छ नि होइन?
हजुर।
अनि भविष्यमा के बन्ने रहर छ, के गर्ने रहर छ त?
भविष्यमा अब हामी जस्तै दुःखी गरिबको हेरचाह गर्ने, सहयोग गर्ने मन छ ठुलो भएर।
आफू अभावमा हुर्केको भएर पछि अरू अभावमा भएकोलाई सहयोग गर्ने इच्छा छ।
हजुर। हजुर।
दर्शकवृन्द हेर्नुहोस् त, सानो भाइ जो चाहिँ 13 वर्षका छन्, 8 वर्षका छन्, कहीँ भर्खरै 10 वर्षका छन्, यी सानो भाइहरू जसले चाहिँ अब अभावै अभावमा हुर्किएपछि अरूलाई हामीलाई जस्तो अभाव कसैलाई नहोस् भनेर चाहिँ भोलि कमाउने भएपछि दिनदुखीलाई सहयोग गर्छु भन्नुभएको छ। आज हामी बागलुङको यो निसी खोलामा छौँ। यो परिवारको एउटा दर्दनाक भिडियो तपाईँहरू माझमा पस्केका छौँ। तपाईँले यो परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा नम्बर राखेका छौँ, त्यही नम्बरमा तपाईँले सम्पर्क गर्नुहोला ताकि परिवारमा भोकभोके भोलि बस्न नपरोस्।